गजब छ बा,
गजब छ बा।
गजब छ बा।
वास्तवमा गजब छ बा भन्ने हामीले लगाइरह।
गजब छ बा,
गजब छ बा।
गजब छ बा।
वास्तवमा गजब छ बा भन्ने हामीले लगाइरह।
अब कार्यक्रम गजब सभामा छौँ, गजब सभामा गजबको कुरो गरिराखेको छौँ, रमाइलो भइराखेको छ हैन त। अब गीत सङ्गीत सुन्ने रमाइलो गर्ने यो दसैँको माहौलमा के को चिन्ता लिन पर्यो छ र हैन त। रमाइला रमाइला गीत सुन्ने, त्यसपछि नाच्ने बस्ने हैन त, यही चलिराखेको छ। अब अहिलेलाई चाहिँ एउटा रमाइलो गीत सुन्न मन लाग्यो, यो पारितो डाँडामातिर घाम लाग्यो रमाइलो भन्ने गीत रहेको छ। यहाँ चाहिँ नि अब कालीप्रसाद बास्कोटाको सङ्गीत रहेको छ, कालीप्रसाद बास्कोटाकै स्वर रहेको छ, सोमिया बराइलीले साथ दिँदैछन्। बजाउनलाई त हाम्रा लक्ष्मी नाति त छन् के रे। गजब छ बा,
गजब छ बा।
गजब छ बा।
वास्तवमा गजब छ बा भन्ने हामीले लगाइरह।
अब यहाँ नाच्दा नाच्दै थकै लागेको छ यहाँ त। मलाई त यो दसैँ लाएपछि त के हो, मन फुरुङ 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 भएको छ। अब दसैँ अझै सकियो छैन, कोही कोही त अझै पनि चाहिने टिका लाउने समय छ हैन त। अब तपाईँ पनि अब कोही टिको लाउन मावला ससुराली रहेको भए जानलाई चाहिँ टाढा टाढा जान बाँकी रहेको भए आज पनि टिको लाउँदै हुनुहोला। अब कोही चाहिँ फेरि सराई खेल्ने भनेर तयारी गर्दै हुनुहुन्छ होला, कोही फेरि उहाँ फलानु मन्दिरमा यही बेला जानुपर्छ भनेर चाहिँ नि मन्दिर धाउँदै हुनुहुन्छ होला। अब जहाँ भए पनि दसैँ सुखमय रहोस् हैन त। अब हाम्रो त काम के भयो र हैन त, अब गीत बजाउने रमाइलो गर्ने, म यस्तो गीत गाउँछु भन्दैछन्। यहाँ चाहिँ नि अर्जुन पोखरेलको सङ्गीत रहेको छ, अन्जु पन्त र सुगम पोखरेलले गीत गाउँदैछन्। गजब छ बा।
गजब छ बा।
गजब छ बा।
वास्तवमा गजब छ बा भन्ने हामीले लगाइरह।
हजुर, हामी कार्यक्रम गजब सभाको अन्तिम अन्तिममा आइपुगेका छौँ। अब भने हामी बिदा लिएर जाने बेला भइसकेको छ। यतिन्जेलसम्मको साथको लागि सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ र यो दशैंको माहौलमा अन्त्यमा एउटा गीत छोड्छौँ। यो मनमा हमेसा छाइरहन्छ शब्द कृष्णहरि बरालको रहेको छ, सङ्गीत बसन्त सापकोटाको रहेको छ, प्रहलाद तिमल्सेना र मिलन अमात्यको स्वर रहेको छ। यो गीत छाड्दै विशेष धन्यवाद दिन चाहन्छु प्राविधिक मित्र लक्ष्मीलाई भन्दै आजको कार्यक्रम गजब सभाबाट म दुर्गाराज पाण्डे पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै गर्नुहोला।